दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकार लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु जुन पछिल्लो समयमा धेरै स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्यकर्मीहरू, डाक्टर साहबहरू, पारामेडिक्सहरूले वकालत गर्दै आएको विषय जुन अर्टिजम, बालबालिकामा देखिने अर्टिजम रोग के हो, अब यसका लक्षण चिन्ह, यसको कारण र बच्ने उपायको बारेमा पर्दाको माध्यमबाट भए पनि छलफल गरौँ भनेर विभिन्न संस्थाहरूले बोलाएर उहाँको विज्ञतालाई चाहिँ प्रयोग गरेर विषय विज्ञको रूपमा निमन्त्रणा गरेर विभिन्न क्लबहरू, विभिन्न संस्थाहरूले चाहिँ जम्मा गरेको जनमानसको भिडमा अटिजमको बारेमा अवेरनेस गराउँदै आइरहनुभएका अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व र लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा सेवारत बाल रोग विशेषज्ञ डाक्टर मनोज कुशवाहालाई हामी आजको अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजका अतिथि हामीसँग उपस्थित भइसक्नु भएको छ। अब हामी आज यो महत्त्वपूर्ण विषय जुन बालबालिकामा अर्टिजम के हो, के कारणले हुन्छ, कस्ता लक्षण तथा चिन्ह देखिन्छन् र बच्ने उपाय के हो त, पर्दाको माध्यमबाट भए पनि हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् डाक्टर साहब भनेर उपस्थित भएका छौँ। सर्वप्रथम त आजका अतिथि बालरोग विशेषज्ञ डाक्टर मनोज कुशवाहा सरलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर सर, आरामै।
डाक्टर साहब, यो हजुरले हामी देखिरहेका पनि छौँ विभिन्न क्लबहरूमा, विभिन्न संस्थाहरूमा तपाईँले विषय विज्ञको रूपमा यो अटिजमको बारेमा वकालत गरेका समाचारहरू सुनिएका पनि छन्, केही केही ठाउँमा हामी सहभागी पनि छौँ। र आज हामी यही विषयलाई हाम्रो यस सामुदायिक टेलिभिजन बुद्ध आवाजबाट पनि आम हामीलाई हेरेर बस्ने दर्शकहरूलाई अर्टिजम के हो, के कारणले हुन्छ, कस्ता लक्षण तथा चिन्ह देखिन्छन् र कसरी बच्ने, यो कुराको बारेमा हामी आधा घन्टा तपाईँ र म बिच छलफल गरेर हाम्रा दर्शकहरूलाई सुसूचित गराइदिनुहुन्छ भनेर हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ डाक्टर साहब। यो बालबालिकामा देखिने अर्टिजम के हो त डाक्टर साहब? साधारण भाषामा यसलाई कसरी बुझ्न सकिन्छ? यहाँबाट सुरु गरौँ न त।
यो अर्टिजम भन्ने बित्तिकै हाम्रो दिमागमा ठुलो प्रश्न मार्क, क्वेसन मार्क जस्तो आउँछ।
हजुर हजुर,
यो अर्टिजम हो त के? यो कुनै रोग हो कि? यो अर्टिजम भइसकेपछि हाम्रो बालबच्चामा कस्तो समस्या देखा पर्छ, पछि भविष्यमा गएर यसको जीवन कस्तो हुन्छ अथवा समाजले हेर्ने नजर कस्तो हुन्छ भन्ने यो कुराहरू हाम्रो मनमा खेलिरहेको हुन्छ।
हजुर,
त्यही अहिले साधारण भाषामा बुझ्दाखेरि अर्टिजम कुनै रोग होइन, यो जन्मजात समस्या हो। यो चाहिँ हाम्रो मस्तिष्कको असाधारण अवस्था भएर देखा पर्ने कुरा हो यो। अब अझै यसलाई हामी विस्तृतमा बुझ्दाखेरि के छ भने यो बच्चा पेटमा बस्दाखेरि नै र जन्मिने बेलासम्म नसा जुन विकास भन्ने क्रम हुन्छ नि, त्यो क्रममा कुनै गडबडी, साधारण भाषामा बुझ्दाखेरि कुनै गडबडी, त्यो नसामा कुनै गडबडी अथवा कुनै अप्ठ्यारो आइपर्यो भने त्यसले गर्दा बच्चामा अर्टिजम देखा पर्छ।
हजुर,
त्यसैले हामीले के भन्छ, यो जन्मजातै हो, यो पछि जन्मेपछि देखा पर्ने कुरा होइन, यो जन्मजातै हुने हो। गर्भ अवस्थामा केही समस्या देखा पर्यो भने यो पछि गएर अर्टिजम भन्न सक्छ।
धन्यवाद डाक्टर साहब। भनिसकेपछि बच्चाको मस्तिष्कमा देखिने एउटा असाधारणपन अर्टिजम हो।
नसामा समस्या देखेपछि त्यो अर्टिजम,
हो, एकदमै त्यो चाहिँ अर्टिजम हो। यो कुनै त्यस्तो रोग चाहिँ होइन, एउटा अवस्था हो।
यो कुनै रोग होइन, एउटा अवस्था हो।
धन्यवाद डाक्टर साहब। अब यो कुनै रोग होइन भन्नुभयो है। अब बच्चा पेटमा बसेदेखि नै बस्दा केही गडबडी भयो, पुर्याउन पर्ने प्रक्रिया आमाले पुर्याउनु भएन, उसको परिवारले पुर्याएन, त्यस कारणले त्यहाँबाट सुरु भयो भनेर त भन्नुभयो। भने त्यसरी त्यो अर्टिजम देखिने अझै केही त्यस्ता स्पेसिफिक कारणहरू हुन त हजुरको त्यो परिभाषाले नै अलिकति कुरा त थाहा भयो, गर्भ बस्दाको गडबडी भने यस्ता कारण त त्यही हो नि त, तर स्पेसिफिक कारण चाहिँ अझ यो बालबालिकामा अर्टिजम देखिने के हुन सक्छ, विशेष गरी अझ कुन उमेरकालाई यसले चाहिँ एट्याक गर्छ त, यो कुराका बारेमा पनि अलिकति जानकारी राखौँ।
हजुर, अहिलेसम्मको शोध र खोजको अनुसार अर्टिजम यही कारणले हो भने कन्फर्म भन्न सकेका छैन।
हजुर हजुर हजुर
तर धेरैजसो शोधकर्ताहरूले चाहिँ यो जेनेटिक 80% चाहिँ जेनेटिकको कारणले, जिनको समस्याले चाहिँ हुनसक्छ।
हजुर हजुर हजुर
अर्को कारण चाहिँ इन्भाइरोमेन्ट,
वातावरणको कुरा,
वातावरणले हो, खानपिनको कुरा हो। र अर्को कारण गर्भावस्थामा फोलिक एसिड अथवा मल्टिभिटामिन नखाएर पनि त्यो बच्चा जन्मिँदाखेरि त्यसमा पनि अर्टिजम देखा परेको छ।
हजुर हजुर,
र कम तौलको बच्चा जन्मेको खण्डमा पनि त्यसमा पनि अर्टिजम देखाएको छ। समयभन्दा पहिले जन्मेको बच्चा, वेट कम भएको समयभन्दा पहिले जन्मेको बच्चामा र आमा बुवाको एज बढी भएको खण्डमा, महिलाको हकमा 35 वर्ष र पुरुषको हकमा 40 वर्षको पछि जन्मेको बच्चामा चाहिँ अर्टिजम देखा परेको छ। र दुई बच्चाको जन्मान्तर स्पेसिङ कम भएको बच्चामा पनि अर्टिजम देखा परेको छ। यो विभिन्न कारणहरू छन्, एउटै कारणले होइन, यो विभिन्न कारणले गर्दा पनि बच्चाहरूमा अर्टिजम देखा परेको छ। त मुख्य कारण चाहिँ जिन नै हो। 80% चाहिँ जिनबाट नै आउने हो। एउटा बच्चामा देखियो भने अर्को बच्चामा चाहिँ 80% चान्स चाहिँ हुन्छ, बढी हुन्छ।
हुने चान्स बढी हुन्छ। ए भनिसकेपछि त अब 80% त कटाउन नसकिने कुरा भयो, वंशजको कारणले आउने कुरा त है।
हजुर
हामी 20%को कुराहरूमा त आम हामी चाहिँ जतिले हामीलाई सुन्यौँ, जो आफ्नो व्यवहारमा चाहिँ बेला आएको छ त्यो मान्छे सचेत हुनपर्ने कुरा पनि गर्नुभयो डाक्टर साहबले त।
हजुर
एउटा विवाहको उमेरका कुरा गर्नुभयो, लेडिजहरूले 35 वर्षपछि पहिलो बच्चा जन्मायो भने त्यहाँ अर्टिजम हुने सम्भावनाको कुरा गरिदिनु भयो।
हजुर
अनि जेन्ट्सहरूले 40 वर्ष कटिसकेपछि पहिलो बच्चा जन्मायो भने त्यहाँ अर्टिजम हुने कुराको सम्भावनाका कुरा गर्नुभयो होइन। र अहिले चाहिँ नेपाल सरकारले गर्भवती महिलालाई स्वास्थ्य संस्थामा कम्तीमा पनि 8 पटक गर्भजाँच गर्ने भनेर अभियान ल्याएको छ। अनि त्यो 8 पटकको गर्भजाँचको एउटा कुरा छ, त्यो निरन्तरता गरेन भने पनि त्यहाँ सम्भावनाका कुरा देखिए। र गर्भ रहने प्लानिङ गर्दैछौँ हामीले, अब चाहिँ ल के के औषधि खाउँ भनेर अलिकति बुझ्ने मान्छेहरू तपाईँहरू जस्तो डाक्टर साहबहरूसँग गएर भेट्नुहुन्छ। अनि तपाईँहरूले त्यो फोलिक एसिड भन्ने जुन तत्त्व हो त्यो तत्त्वलाई प्लानिङ गरेको 3 महिना अगाडिबाटै खान मिल्छ भनेर पनि खुवाउन थाल्नु भएको छ। भनेपछि यो कुरा त 20%को कुरा त आम नागरिक सचेत भयो भने त जोगाउने कुरा रहेछ त डाक्टर साहब।
हजुर। यसमा मैले थपेँ है,
हजुर,
जुन हाम्रो first semester, second semester, third हुन्छ नि ट्राइमेस्टर, सेकेन्ड ट्राइमेस्टरमा यदि आमालाई ज्वरो आयो अथवा कुनै इन्फेक्सन भयो, त्यो पनि एउटा कारण हुनसक्छ।
हो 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 एकदमै, हजुर, ओके,
आमालाई डायबिटिज छ, त्यो पनि एउटा कारण हुनसक्छ। र अहिले हामी देखिरहेछौँ आमालाई प्रेसर बढ्यो, प्रिक्ल्याम्सिया, पिसाबमा प्रोटिनहरू, खुट्टाहरू सुन्नियो, त्योहरू पनि एउटा कारण भन्दा पनि सपोर्टिभ फ्याक्टर, सपोर्टिभ पक्ष चाहिँ हो।
यसको सपोर्टिभ पक्ष भन्न सक्छ,
यो कारणले गर्दा पनि बच्चामा चाहिँ अर्टिजम देखा परेको छ, हुनसक्छ है।
हुन सक्छ है भन्ने चाहिँ त्यो एउटा चाहिँ।
त्यसैले त्यो हामीले बेला बेलामा चाहिँ स्वास्थ्य संस्थामा गएर जाँच चाहिँ गराइराख्नुपर्ने हुन्छ।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी दिनुभयो डाक्टर साहब। अब यो हजुरले परिभाषा, कारण र कारणका पनि विभिन्न सेक्टरहरू पनि बताइदिनु भयो। अब अर्टिजम रोगका पनि फेरि केही प्रकारहरू हुन्छन् त, ती कति किसिमको हुन्छ त अर्टिजम रोग, यो अलिकति हाम्रो दर्शकलाई यसबारेमा पनि बुझाइदिनु न डाक्टर साहब।
अर्टिजम मेनली 3 प्रकारमा राखेको छ हामीले।
हजुर हजुर,
नर्मली हेर्दा माइल्ड, मोडरेट, सिभियर भन्छौँ हामी। र त्यसलाई हामीले अझै सजिलो भाषामा लेभल 1, लेभल 2, लेभल 3। लेभल 1मा के हुन्छ भने उसको जीवनयापन गर्दाखेरि केही सपोर्ट चाहिन्छ। जस्तो अब इक्जाम्पल दिउँ, उसलाई कुनै कुरा गर्दाखेरि सुरुमा गाह्रो हुन्छ, उसलाई हामीले सपोर्ट गरिदियो भने उसले सुरु गर्छ र उसले अन्त पनि गर्न सक्छ। लेभल 1मा उसलाई सुरु मात्र अलिकता सपोर्ट चाहिन्छ र उसले लाइफ चाहिँ नर्मल बिताउन सक्छ। लेभल 1को कुरा त्यो भयो।
हजुर
लेभल 2मा के छ भने अलिक बढी नै उसलाई सपोर्ट चाहिन्छ। जस्तो अब त्यसमा चाहिँ के छ, एउटै कुरा बच्चाले गराया गरै छ, रिपिटेड कुरा, त्योबाट ऊ अर्कोतिर जान खोज्दैन। हामीले त्यसमा के गर्नुपर्छ भने उसलाई चाहिँ त्यो कुराबाट अर्को कुरातिर लानलाई चाहिँ सपोर्ट चाहिन्छ, उसलाई अलिक बढी सपोर्ट चाहिन्छ।
हजुर हजुर,
लेभल 3मा के छ, बिना सपोर्टको, बिना फ्यामिली सपोर्टको ऊ केही गर्नै सक्दैन। यो थर्ड स्टेज भने अलिक कम्प्लिकेटेड स्टेज हो। त्यसैले हामीले 3वटा स्टेजमा चाहिँ राखेका छौँ, लेभल 1, लेभल 2 र लेभल 3। यसको चाहिँ स्कोरिङ हुन्छ। स्कोरिङ अब हामीले चाइल्ड साइकेट्रिकहरूले गर्नुहुन्छ उहाँहरूले, तर हामीले नर्मलमा बुझ्दाखेरि लेभल 1, लेभल 2 र लेभल 3 नै हामी क्याटेगोरी गरेका छौँ।
त्यसरी क्याटेगोरी गरेर तपाईँहरू समक्ष आएका त्यस्ता किसिमका बच्चाहरू भेटियो भने तपाईँहरूले जहाँ सम्बन्धित ठाउँमा पठाउने अथवा जे कुरा उसलाई काउन्सिलिङ गरेर पठाउनु पर्ने हो, जे ऊ ट्रिटमेन्ट गर्ने हो त्यतातिर अनि फोकस गर्नुहुन्छ।
हजुर
हवस् डाक्टर साहब, हामी अत्यन्तै महत्त्वपूर्ण कुरामा छौँ र हाम्रा दर्शकहरूले अत्यन्तै ध्यानपूर्वक यो अहिलेको पछिल्लो पिरियडमा अत्यन्तै जल्दोबल्दो र धेरै डाक्टर साहबहरूले, धेरै स्वास्थ्यकर्मीहरूले वकालत गर्दै आएको विषय पनि भएको छ। अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा छौँ डाक्टर साहब हामी। अनि अर्टिजम भयो भनेर अब यो सही निदान गर्नलाई चाहिँ के गर्ने त? तपाईँहरू जस्तो डाक्टर साहबले अब यो त तपाईँको बच्चालाई त अर्टिजम झन्डै 100% नै हो भनेर ठोकुवा गर्ने विधि चाहिँ के हो त डाक्टर साहब?
यसको 100% ठोकुवा गर्ने विधि चाहिँ हामीले अघि मैले भने जस्तै बच्चाको चालचलन, साइन एन्ड सिम्टम्स हेरेर हो गर्ने।
हजुर हजुर हजुर
अघि मैले भने जस्तै त्यसको एउटा स्कोरिङ हुन्छ, स्कोरिङ लेभल चाइल्ड साइकाट्रीले गर्नुहुन्छ उहाँहरूले होइन, बच्चाको कति लेभलसम्म छ, आइक्यू लेभल कति छ, त्यसको स्कोरिङ एउटा पक्ष त्यो भयो।
हजुर।
तर हामीले नर्मली हेर्दाखेरि बच्चाको चालचलन कस्तो छ, उसको उमेर अनुसार उसले चाहिँ एक्टिभिटी गरेको छ कि छैन। जस्तो कुनै बच्चा जसरी हिँड्नुपर्ने बेलामा अथवा बोल्नुपर्ने बेलामा राम्रोसँग बोलेको छ कि छैन, अब उसले रेस्पोन्स राम्रोसँग गरेको छ कि छैन। अब त्यही कुराहरू लिएर हामीले बच्चालाई, तपाईँको बच्चालाई अब लेभल 1 हो कि लेभल 2 हो कि लेभल 3 हो, त्यही हामी क्याटेगोरी गर्ने गरेका छौँ। बच्चाको भनौँ न त्यसको एक्टिभिटी हेरेर हामीले त्यही डायग्नोसिस गर्ने गरेका छौँ।
उसले देखाउने चालचलनलाई अनि त्यहाँ हेरेर अवलोकन गरेर त्यो चालचलनको आधारमा अनि तपाईँहरूले त्यसलाई त्यो क्याटेगोरीमा कुन क्याटेगोरीमा पर्छ भन्ने छुट्याउनुहुन्छ।
हजुर हजुर हजुर।
धन्यवाद डाक्टर साहब। अब यसरी अब क्याटेगोरी पनि छुट्टिसक्यो होइन, यो अब 1 2 3 भनेर अघि नै भन्नुभएको छ, लेभल 1 2 3 भनेर भनी। अब यस्ता किसिमका बच्चाहरूले देखाउने लक्षण तथा चिन्हहरू चाहिँ के हुन् त, जुन अटिजमको सुरुवाती छ अथवा अटिजमले भेटाइसक्यो है भनी त्यस्ता किसिमका बच्चाहरूमा देखिने लक्षण तथा चिन्हहरू कस्ता देखिन्छन्, कस्ता लक्षण तथा चिन्हहरू बच्चाले देखाउन थाल्यो भने अब तपाईँहरू जस्ता डाक्टर साहबहरूसित आम दर्शकहरूको कसैकोमा त समस्या पर्न पनि सक्छ, अनि त्यो मान्छे तपाईँहरूसँग आउनु पर्यो। यसको बारेमा पनि अलिकति चर्चा गरौँ डाक्टर साहब।
यो अर्टिजम भनेको एउटा भेग भनेर ठुलो संसार जस्तै छ यसो।
हजुर हजुर
यसमा हरेक बच्चाले विभिन्न प्रकारका लक्षणहरू देखाउँछन्।
हजुर।
तर मुख्य लक्षणहरूमा के हो भने सबभन्दा पहिले बच्चाले I to I contact नगरिदिने, उसको नामले बोलाउँदाखेरि रेस्पोन्स नगरिदिने, एक्लै खेल्न मन पराउने, उसको आफ्नै संसार हुन्छ। अरू जस्तो उसलाई सामाजिक कार्यमा भन्नाले अब सामाजिक कार्य बच्चामा के हुन्छ भने अरू बच्चाहरू खेलिरहेछ, उसलाई चाहिँ आफ्नै अरू बच्चा खेलिरहेछ उसलाई मतलब छैन, एकहोरोपन कि आफ्नोपन, उसको आफ्नै दुनियाँ हुन्छ।
एकदम।
अब उसलाई के हुन्छ भने जस्तो एक्लै अरू भन्दाखेरि के हुन्छ भने उसलाई चाहिँ रेस्पोन्स नदिने, अनि हेर्दाखेरि ऊ एकहोरो एक दुईवटा खुट्टामा दुईवटा औँला लगाएर हिँड्ने, हात क्ल्यापिङ गरिराख्ने, हेड ब्याङ्गिङ भन्नाले टाउको ठोकिराख्ने, यस्तो असामान्य व्यवहारहरू देखाउँछ बच्चाहरूले। अब उसले रेस्पोन्स नामले बोलाउँदाखेरि रेस्पोन्सहरू नदिने, यस्तो विभिन्न चिन्हहरू छन्।
हजुर।
यसले गर्दा चाहिँ हामीले अर्टिजम हो कि भन्ने शङ्का गर्छौँ।
यो समूहमा खेल्न पनि रुचाउँदैनन् यस्ता बच्चाहरू?
रुचाउँदैन, उसको आफ्नो दुनियाँ हुन्छ, समूह अरू बच्चालाई सँग उसको घुलमेलै हुन्न,
ए, एउटा समूह एकतिर खेलिरहेछ भने ऊ चाहिँ अर्को कुनामा गएर खेल्न बस्छ।
ऊ एक्लै, उसको आफ्नै दुनियाँ हुन्छ।
धन्यवाद। अब यो हामी परिभाषादेखि कारणदेखि लक्षण चिन्ह र डायग्नोसिस गर्ने तरिकाहरू पनि बताइसक्यौँ। अब यो अर्टिजम समस्याबाट जोगिन फेरि सुरुको विद्यालय पनि घर हो, सुरुको अस्पताल पनि घर नै हो कि डाक्टर साहब। त्यस कारणले घरासी तहबाटै जोगिनलाई के के कुरामा ध्यान दिनु पर्यो? आम दर्शकहरूलाई घरासी लेभलबाटै बच्चाहरूलाई हुने अटिजममा जोगिन सक्ने केही त्यस्ता पहिलो चाहिँ छेकबारका उपायहरू केही छन् कि?
घरायसी उपायहरू भनेको सबभन्दा पहिले त खानपिनमै हो, वातावरण नै हो।
हजुर।
जस्तो अहिलेको खानपिनमा धेरै पेस्टिसाइडहरू जस्तो औषधि विषादुयुक्त हुन्छ, त्यसले गर्दा पनि बच्चामा अर्टिजम देखा परेको छ। र यदि बच्चा राख्ने प्लानिङ गर्दै हुनुहुन्छ भने फोलिक एसिडहरू, मल्टिभिटामिनहरू त्यो नियमित सेवन गर्ने हो र स्वास्थ्य कर्मीसँग बेला बेलामा सल्लाह लिइराख्नुपर्ने हुन्छ। र अर्को फ्यामिली सपोर्ट चाहिँ सबभन्दा ठुलो रहेछ। स्ट्रेस चाहिँ सकेसम्म नलिने। अब हामीले के हुन्छ भने अहिले चाहिँ हाम्रो चाहिँ फ्यामिली चाहिँ जहिले पनि हामी सेपरेटेड फ्यामिली भन्छौँ नि, हामी जहिले पनि वर्किङ फ्यामिली भएपछि जहिले पनि स्ट्रेस भएर आउँछ र त्यस्तो बच्चामा पनि अर्टिजम देखा परेको छ। त्यही कारणले चाहिँ सकेसम्म फ्यामिली सपोर्ट चाहिँ एकदम ठुलो रोल खेलेको छ।
खानपिन भयो, वातावरण भयो र तपाईँको यो फोलिक एसिडहरू भयो, यो घराइसी कुराहरू चाहिँ यसो गर्दाखेरि तपाईँको चाहिँ बच्चामा चाहिँ अर्टिजम चाहिँ अब नहुने त होइन, तर यसको रिस्क चाहिँ कम हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यो अहिले जुन मार्केटमा जुन हल्ला छ नि, यो मोबाइल हेरेर, यो तपाईँको ग्याजेट हेरेर बच्चा अर्टिजम भयो नि, मैले अहिले अघि नै भनेको थिएँ, यो अर्टिजम भनेको जन्मजात हो, यो जन्मेपछि हुने होइन। यो मोबाइलहरूले के गर्छ भने तपाईँको अर्टिजम गराउने होइन। यदि बच्चामा अर्टिजम छ भने त्यसलाई चाहिँ अलिकता डिटोरेट चाहिँ गर्न सक्छ। यसले यो मोबाइलहरूले गर्दा अरू कारण चाहिँ देखा पर्न सक्छ, बच्चा एखोरो हुने, रिसापन हुने, त्यो चाहिँ हुनसक्छ। तर मोबाइलकै कारणले बच्चामा अर्टिजम चाहिँ देखेको छैन। अहिले हामी भन्छौँ नि, ए मोबाइल बच्चाले नदे, यो गर त्यो गर भन्दा मोबाइलले गर्दा बच्चामा अर्टिजम भयो, त्यो चाहिँ होइन। यो चाहिँ जन्मजातै हो, जन्मेपछि हुने कुरा होइन। त्यसैले मोबाइलको रिस्क त छ, तर मोबाइलले गर्दा चाहिँ अर्टिजम
मोबाइलकै कारणले अर्टिजम हुने चाहिँ होइन, होइन?
होइन,
अर्टिजम हुने कारणमा मोबाइल हेरेर हो भनेर भन्न चाहिँ मिल्दैन।
मिल्दैन।
एकदमै यहाँ धेरै जसो बाहिर के सुनिन्छ भन्दा अर्टिजम के अरे अर्टिजम हुनको अनि ल्यापटपहरू मोबाइलहरू बढी हेर्ने, कुनामा गएर हेर्छ, टिभी जति बेला नि हेर्छ, त्यस कारणले पनि यस्तै भयो भनेर केही बाहिर हजुरले भनेका कुराहरू सुनिन्छ मिडियामा, हामी पनि सुनेका छौँ यिनी कुराहरू।
हजुर
भनिसकेपछि यो कुरामा वास्तविकता के हो भनेर खास चुरो कुरो यसको चाहिँ जरैबाट थाहा पाउने कुराहरू महत्त्वपूर्ण कुरा हो कि होइन।
हजुर,
त्यस कारणले पनि मैले यो कुरालाई अलि धेरै खोतलेँ। अब बच्चालाई जति बेला नि मोबाइल दिएर हिँड्थ्यो अथवा टिभी हेरेर बसिरहेको हुन्थ्यो बच्चा, त्यस कारणले यस्तो भयो भनेर केही लालछनाहरू पनि देखिएका छन्। त्यस कारणले पनि खास चाहिँ कारणभित्र पर्ने हो कि होइन त यो मोबाइल टिभी भनेर पनि मैले कोट्याउन खोजेको थिएँ डाक्टर साहब।
यो कारणभित्र पर्दैन त सपोर्टिभ फ्याक्टर चाहिँ हो।
सपोर्टिभ फ्याक्टर हो
मैले अघि नै भने नि, यो त जन्मजात हो कि जन्मिनुभन्दा पहिले जुन नसामा जुन समस्या देखिहाल्यो, नसा बिग्रिसक्यो, नसामा समस्या आइसकेपछि अर्टिजम देखा पर्ने हो।
एकदमै।
तर यो जन्मेपछि चाहिँ हुने होइन। जन्मिँदासम्म जस्तो अब जन्मिँदैखेरि बच्चामा अब समस्या देखा पर्यो, जन्मिँदाखेरि अब बच्चा रोएन अथवा केही भयो, नसामा समस्या देखेपछि हुने हो।
देखियो।
तर जन्मेपछि यो मोबाइलहरूले गर्दा तपाईँको अर्टिजम देखा पर्ने होइन।
ओहो,
यसले चाहिँ तपाईँको एड गरिदिने हो, यसले चाहिँ तपाईँको कन्ट्रिब्युसन चाहिँ दिने हो, तर यसले गर्दा नि अर्टिजम चाहिँ हुने होइन।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको चाहिँ जानकारी हाम्रा आम दर्शकहरूलाई दिनुभयो। दर्शकहरूले अब यो बिहानीको समयमा सबैजनाले आफ्नो काम गर्दै अथवा चिया पिँदै गरेर बसेर पनि हामीलाई यसरी ध्यानपूर्वक हेरिरहनु भएको छ। यो यति महत्त्वपूर्ण कुराकानी कहिलेकाहीँ आफूलाई परेको पनि हुनसक्छ, अनि कमसेकम यो बारेमा यो रहेछ है त भनेर थाहा पाउनुभयो भने पनि तपाईँ र म यो आधा घन्टाको बसाइमा बसेर गरेको भालाकुसारीले सार्थकता पाउँछ डाक्टर साहब। अब हामी अर्टिजम रोग लागिसकेपछि फेरि अन्य जोखिम पक्षहरू चाहिँ के के हुन्छ त? जस्तै कहिलेकाहीँ के हुन्छ भन्दा जस्तै टिबी भएको मान्छे अथवा एचआइभी र टिबीका सपोर्टेड जुन एउटा भयो भने अर्को तानिने कुराहरू होइन, अनि प्रेसर भएको मान्छेहरू उता सुगर देखिने भन्ने एउटा सँगसँगै प्यारलली जाने जस्तो हुन्छ, यो देखियो भने यसले पनि सपोर्ट गर्छ है भन्ने जस्तो जुन सुन्छौँ नि, त्यस्तै गरेर अर्टिजम रोग लागेपछि उसको अन्य जीवनमा देखिने जोखिम पक्षहरू के के हुन सक्छ, अलिकति यसबारेमा जानौँ।
अर्टिजम भइसकेपछि उसको लगभग धेरै नै कम्प्लिकेसन आउन सक्छ।
हजुर
महत्त्वपूर्ण कम्प्लिकेसन के हो भने हामीले इपिलेप्सी भन्छौँ, छारे रोग भन्छौँ, त्यो चाहिँ 1/3 30%मा देखा पर्छ, त्यो भइहाल्यो।
हजुर, छारे रोग, हजुर,
अर्को चाहिँ सेन्सरी अर्गन इन्भल्भ हुन्छ, जस्तो उसलाई के स्वाद पनि नआउने अथवा केही कुरा नगनाए पनि गनाए जस्तो हुने, जस्तो कसैले पर्फ्युम छर्क्यो भने उसलाई अलिकति गनाए जस्तो कि अनइजी फिल हुने, र कसैले सेन्सरी अर्गनमा कसैले टच पनि गरिदियो भने एकदम उसलाई दुखे जस्तो एकदम रुने छुने बित्तिकै।
ओके,
र कसैलाई के हुन्छ भने धेरै यति घाउ ठुलो भएको छ भने पनि उसलाई पेन नहुने, दुख्दा पनि नदुख्ने, एउटा सेन्स अर्गन पनि इन्भल्भ हुन्छ त्यसमा, त्यो कम्प्लिकेसनमै पर्छ।
ए हजुर,
र अर्को कुरा तपाईँको बच्चा जिद्दीपन, एकदम एग्रेसिभ बिहेभियर, अटेरी, टाउको गरेर ठोक्ने, एकदम एग्रेसिभ टाइपको हुन्छ।
अटेरी भन्ने।
र हामीलाई अर्को भन्छ ओसिडी, एउटै कुरा गरिराख्ने गरिराख्ने, उसलाई त्यो सपोज त्यो बच्चा चाहिँ अब सधैँ त्यो बाटो स्कुल गइरहेछ, हामीले त्यसलाई ल आज यो बाटो हिँड भनेपछि नमान्ने, एकदम एकोहोरो टाइपको बच्चा त्यस्तो हुनसक्छ है,
भनिसकेपछि ऊ हामीले उसलाई मोड्न खोज्दा नमोडिने भन्नु, यसको मतलब त्यही त हो नि होइन।
नमोडिने। हजुर,
जस्तै गएको बाटो चेन्ज गरेर आज यता यस्तो खतरा हुनसक्छ बाबु ल, अथवा मानव त्यो बाटोमा आज यस्तो पानी छ होइन, त्यो बाटो नजाऊ भनेर हामीले त भनिन्छ नि त कहिलेकाहीँ।
नजाऊ, हजुर
त्यो हुँदा पनि ऊ त्यही बाटो, त्यो खतरा देखाउँदा पनि ऊ जान खोज्नु भनेको त्यहाँ चाहिँ अटेरीपन भयो।
हजुर,
त्यो अटेरीपन हुनलाई उसको भित्रैदेखि अब मस्तिष्कदेखि नै थोरै विकृति आएको छ, त्यस कारणले भएको।
अर्को कुरा उसको पेटको समस्याहरू पनि देखा पर्छ।
हजुर हजुर, जस्तै?
पेटको समस्यामा जस्तो कन्स्टिपेसन, बेला बेला पेट दुखिरहेको केही कारण छैन, बेला बेला पेट दुखिराख्ने। अब धेरै बच्चाहरूमा हेर्छौँ पेट दुखिरहेको हुन्छ, कारण केही हुन्न, त्यो पनि एउटा अटिजमको कम्प्लिकेसन नै हो। अटिजम भएपछि अब पेट दुख्ने, दिशा राम्रोसँग नहुने, त्यो पनि एउटा अटिजमको कम्प्लिकेसन नै हो त्यो। अर्को निन्द्रा राम्रोसँग नलाग्ने, बच्चा राति ढिलो सुत्ने र सुते पनि चाँडै बिउजिने, अनि बिहानै 4 बजे 5 बजे उठेर खेल्न थाल्ने भने त्यो पनि एउटा अटिजमको कम्प्लिकेसन नै।
धन्यवाद डाक्टर साहब। अब हामी झन्डै कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ डाक्टर साहब है। यो पछिल्लो समयमा अटिजमको समस्याले अलि बढी व्यापकता पाएको देखिन्छ, रोग पनि बढेको छ अथवा यो एउटा अवस्था हो भन्नुभएको छ, यो अवस्थाका बालबालिकाहरू बढेका छन् कि पहिला पनि यो थियो थिएन अथवा यति धेरै यसको बारेमा बोलिएन अथवा बोलेको सुनिएन। अहिले यसले पछिल्लो पिरियडमा हरेक मिटिङ गोष्ठीहरूमा डाक्टर साहबहरूदेखि लिएर प्यारामेडिक्सदेखि लिएर नर्सिङका मान्छेहरू र यसको बारेमा अध्ययन गर्ने मान्छेहरूले वकालत गरेको सुनिन्छ। यो पछिल्लो समयमा यति धेरै वकालत गर्नु अथवा यसको बारेमा यति धेरै चाहिँ बोल्नुपर्ने कारण चाहिँ के कारणले बन्यो? यो पहिला किन ओझेल पर्यो, अहिले के कारणले गर्दा यो यति बढी वकालतको विषयवस्तु बनेको छ? अलिकति यसबारेमा बोलाउन डाक्टर साहब।
अर्टिजम हुन त पहिला पनि थियो, नहुने होइन।
हजुर हजुर,
अहिले भन्दाखेरि तपाईँको अरू न्युटनहरू होस्, हाम्रो आइन्स्टाइनहरू भयो, उहाँहरू पनि त अर्टिस्टिक हो नि, उहाँहरू त, उहाँ पनि त अहिले साइन्टिस्ट हुनुभएको छ, उहाँहरू वैज्ञानिक भन्छौँ हो, उहाँको हो।
उहाँहरूलाई अहिले हामी वैज्ञानिक भनेर नाम दिने मान्छे पुराना अर्टिजम हो उहाँहरू।
हामी कहाँ पनि अर्टिजम थियो पहिला नै, अहिले झन् बढेको कारण के हो भने यो खानपिन वातावरणले गर्दा झन् बढेको छ। र अर्को मुख्य कारण मलाई के लाग्छ भने पहिला पहिला प्यारेन्ट्सहरूले चाहिँ मतलब नगर्ने, बच्चाले अब एब्नर्मल बिहेभियर अथवा असाधारण व्यवहार देखाए त ठिकै छ नि, बच्चा यस्तै हो यस्तै भयो भनेर छोडिदिने। अहिले चाहिँ एकजना अथवा दुईजना बच्चा भएपछि प्यारेन्ट्स कन्सियस भएर के भयो मेरो बच्चा अब उसको उमेरअनुसार एक्टिभिटी नगर्ने अथवा नबोलिदिने अथवा झिरझिरापन हुने अथवा I to eye contact, जे होस् अर्टिजम जुन लक्षणहरू देखा परेपछि आमा बुवा आत्तिएपछि स्वास्थ्यकर्मी कहाँ गएपछि स्वास्थ्यकर्मीले पनि अब उसलाई खोज तलास गर्दा ए अब अर्टिजम हो भन्ने निष्कर्षमा पुग्नुहुन्छ। त्यसले गर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ अर्टिजम पहिला पनि थियो, नहुने होइन, त पहिला अवेरनेसको कमी भएर हो, अवेरनेसको कमी भएर हो, अहिले चाहिँ अवेरनेस अलिक बढी भएर भने अर्टिजम चाहिँ अलिक व्यापक रूपमा देखा परेछ।
अब अहिले चाहिँ आम मानिसहरू चाहिँ अलि बढी सचेत हुनुभयो है, अनि यसको बारेमा उहाँहरूले नै आफूले पनि बुझ्न खोज्नुभयो र बुझाउने पनि अलि लागि परेको देखियो, नभए पहिला पनि नभएको होइन।
सचेत हुनुभयो। हजुर, पहिला पनि अर्टिजम भएकै हो, नहुने होइन।
धन्यवाद डाक्टर साहब। अब यो तपाईँ र म बिच झन्डै आधा घन्टाको यो भालाकुसारीमा यो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु थियो, अर्टिजम एउटा अवस्था हो भनेर हामी भनिसकेका छौँ। यो विषयवस्तुमा यो प्रश्न उत्तरबाट समेट्न नसकिएको, तर हाम्रा दर्शकलाई भन्नै पर्ने तपाईँको आफ्नो दैनिकी जुन सेवा गर्ने दैनिकी छ, मानव सेवामा हुनुहुन्छ, आफ्नो रोजीरोटी एउटा ठाउँमा होला होइन, यो दैनिकीमा पछिल्लो समयमा उता अर्टिजम बढेको छ पनि भन्नुभयो भने अब आम दर्शकलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ त?
पछिल्लो समय अर्टिजम बढेकै हो।
हजुर,
हामीले त सबभन्दा पहिले त यो बच्चा मैले अघि नै भने जन्मजातै हो, त्यसैले यदि घरमा कोही यदि छोरी अथवा बुहारी अथवा दिदी बहिनी कोही यदि गर्भावस्थामा हुनुहुन्छ भने एकदम फ्यामिली सपोर्ट चाहिन्छ। अर्को कुरा रेगुलर चेकअप, फोलिक एसिड र भिटामिन मैले भनिसकेँ। मेन्टल स्ट्रेस चाहिँ दिनै भएन, मेन्टल स्ट्रेस त हुनै भएन। उहाँहरूलाई खानपिनमा पनि एकदम हेल्दी फुड र सकेसम्म अब अर्ग्यानिक हामी भन्छौँ, किन पेस्टिसाइडहरू भएपछि त्यो बच्चामा यदि नसामा केही समस्या भइसक्यो भने त्यसलाई कुनै पनि डाक्टरले अथवा जति पनि पैसा खर्च गर्नुहुन्छ ठिक हुनेवाला छैन। त्यसैले हामीले यो गर्भावस्थालाई राम्रोसँग केयर गर्न सकियो भने अर्टिजम हुनबाट बचाउन सकिन्छ। र अर्को कुरा बच्चा तपाईँको जन्मिसकेपछि पनि यदि त्यस्तै लक्षण देखा परेछ भने बच्चालाई सकेसम्म इन्डोरभन्दा आउटडोर गेमतिर लाने होइन, उसलाई अर्को क्रियाकलापहरूमा चाहिँ व्यस्त राख्ने बच्चाहरूलाई। जस्तो अब मोबाइल पनि कुरा आयो, हुन त यसले सपोर्टिङ फ्याक्टर त हो, यो सबबाट टाढै राख्ने बच्चाहरूलाई। आफू जस्तो पहिला पहिला चाहिँ के हुन्थ्यो, एउटा फ्यामिलीमा जोइन्ट फ्यामिली हुँदाखेरि हजुरबुवा हजुरआमासँग बच्चाहरू खेल्ने नाच्ने गाउने, आजकल त्यस्तो छैन, हराउँदै गएको छ। सकेसम्म मेरो सुझाव के छ भने बच्चा बुच्चीलाई हुर्काउँदाखेरि हजुरबुवा हजुरआमाको काखमा जुन बच्चा हुर्किया हुन्छ नि, त्यो चाहिँ अलिक डिफ्रेन्ट हुन्छ।
एकदम।
सकेसम्म त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो भने तपाईँको एक त फ्यामिलीमा बर्डन कम हुन्छ, एउटा मेन्टल भनौँ न मेन्टल पिस पनि हुन्छ, र अर्को आर्थिक भनौँ न आर्थिक भार पनि कम हुन्छ।
हो, कम हुन्छ।
यदि हजुरको बच्चाहरू अर्टिजम भयो भने एउटा मेन्टल पिस त हुँदै हुँदैन, त्यो त स्ट्रेस भइरहेको हुन्छ, अर्को एउटा आर्थिक भार पनि थपिन्छ।
हो,
यही कुराहरूलाई चाहिँ भनौँ न त्यही गर्भावस्थादेखि नै बच्चा जन्मिने अवस्थासम्म एकदम केयर गरिनुपर्ने हुन्छ।
केयर गरियो भने। धन्यवाद डाक्टर साहब। अब यो कार्यक्रम स्वास्थ्य सरोकार र यो सामुदायिक टेलिभिजनलाई केही सन्देश छ कि?
धन्यवाद बुद्ध टेलिभिजन होइन, उहाँ र भोजराज सरलाई। उहाँहरूले यो स्वास्थ्य सरोकार विषय हरेक शनिबार यो आम जनतालाई चाहिँ एउटा सन्देशमूलक कार्यक्रम लिएर आउनुहुन्छ। त्यसमा आज मलाई मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यही कुराहरू मार्फत मैले आफ्नो सिकेको ज्ञान केही भए पनि हजुरहरूलाई बुझाउन सकेको छु कि भन्ने आशा लिएको छु है। यदि त्यस्तो केही लाग्छ भने अथवा केही सम्पर्क गर्नु सक्नुहुन्छ मलाई है। त्यही भनेर
बिदा हुनुहुन्छ।
बिदा।
हस्त डाक्टर साहब, अत्यन्तै व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार दिनुभयो, आइदिनु भयो है। तपाईँ हामीसँग एकदम सपोर्टिभ पक्षमा हुनुहुन्छ। तपाईँलाई एकल फोन गरेर लो डाक्टर साहब यहाँ बच्चा यस्तो भयो, यस्तो छ, के गरौँ, के औषधि खुवाउँ भनेर पनि सोधेर उपचार गर्ने वर्गमा हुनुहुन्छ तपाईँ। यो रिलेसन सधैँभरि रहोस्। सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई पनि माया गर्नुहुन्छ। यो पटक तपाईँको दोस्रो पटकको आगमन पनि हो यहाँ। यस्ता महत्त्वपूर्ण विषयमा तपाईँको आवश्यकतालाई महसुस गऱ्यौँ भने हामी निमन्त्रणा गर्नेछौँ। हाम्रो निमन्त्रणालाई स्वीकार दिनुहुनेछ र तपाईँको दैनिकी, तपाईँको परिवार र तपाईँको आफ्नो जीवन अत्यन्तै सफलताका साथ बितोस् भन्ने शुभकामना दिँदै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
नमस्ते।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण विषयको बारेमा जानकारी गराएर आजका अतिथिलाई बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो साथ, तपाईँहरूको माया अब चौथो वर्षमा प्रवेश गर्न लागेको छ। निरन्तर साप्ताहिक रूपमा आएका छौँ। प्रत्येक शनिबार बिहानी बसाइमा चियागफ जस्तो गरेर स्वास्थ्यकै बारेमा वकालत गरेका छौँ। यसले दूरदराजमा रहेका आम जनतादेखि लिएर स्वास्थ्यको बारेमा ह्यान्डलिङ गरेर माथि केन्द्रबाट तलसम्म सूचनाहरू प्रवाह गर्ने चाहिँ संस्थालासम्म, राज्यलासम्म यो स्वास्थ्य सरोकारले टेवा पुर्याएको छ। स्वास्थ्यका बारेमा वकालत गर्ने महत्त्वपूर्ण व्यक्तित्वहरूले पनि स्वास्थ्य सरोकार कार्यक्रम साँच्चै राम्रो छ हो, यसले स्वास्थ्यका सूचकलाई चाहिँ पुरा गर्नलाई एउटा सपोर्टेड पक्षको रूपमा स्वास्थ्य सरोकार कार्यक्रम र यो बुद्ध आवाज टेलिभिजनले भूमिका निभाएको छ भनेर धेरै अग्रजहरूको मुखबाट सुन्न पाएका छौँ। हाम्रो लागि यही नै गौरवको कुरा हो। जो जहाँ हुनुहुन्छ त्यहीँबाट अलिकति भए पनि सपोर्ट गर्नुहोस्। हामी यहाँ आएर शनिबार कहीँ कतै केही ड्युटी छैन, कहीँ कतै केही काम छैन, घर बसेर अरू काम गर्ने सट्टा बिहान आधी घन्टा आएर यहाँ आएर हामी बोलेर स्वास्थ्यकै बारेमा तपाईँको स्वास्थ्य र माथिबाट हेरिने स्वास्थ्यका सूचकलाई टेवा दिने कुरामा जानेको ज्ञान दुई शब्द बोलेर चाहिँ टेवा पुग्छ भने त्यो चाहिँ हाम्रो कर्तव्य बनेको छ। माथिल्लो निकायले हामीलाई हेर्ने नजर चाहिँ फरक परेको छ। यी मान्छेहरू यसरी वकालत गरेर पनि हाम्रै स्वास्थ्यका सूचकहरू पुरा गर्नलाई बोलिदिएका छन् भनेर भन्नुभएको छ। यो नै तपाईँहरूको माया निरन्तर रूपमा पाइरहँ, यही आशाका साथ आजको यो कार्यक्रमबाट, यो शनिबारे बसाइबाट म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।